तपाईले फेसबुकमा काम गर्न लागेको धेरै टाइम भइसक्यो, धेरै महिना भइसक्यो, धेरै वर्ष भइसक्यो, अझै पनि तपाईले कन्टेन्ट मोनिटाइजेसन पाउनु भएको छैन भने यहाँनिर चाहिँ तपाईले फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि तपाईले आफ्नो प्रोफाइलमा इस्यु तपाईले चेक गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर हेल्प एन्ड सपोर्टमा गएर तपाईले सपोर्ट इनबक्समा क्लिक गरेर तपाईले यहाँनिर आफ्नो प्रोफाइलको इस्युहरू चेक गर्नु होला। यहाँनिर चाहिँ your alert र यहाँ दुइटैमा तपाईको क्लियर हुनुपर्छ। यदि कोही भिडियो छ भने तपाईले त्यहाँबाट त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईले यहाँनिर आफ्नो रिल्समा तपाईले क्लिक गर्नु होला र यहाँनिर हेर्नु होला यो भिडियोहरू, धेरैभन्दा धेरै पुरानो भिडियोहरू पनि हेर्न सक्नु। आफूले आफ्नो मोबाइलमा भएका सम्पूर्ण भिडियोहरू तपाईले चाहिँ चेक गर्नु होला, कतै अरूको भिडियोहरू छ कि, कतै तपाईँको अरूको भिडियोले, अरूको आवाजले अथवा अरूको साउन्डले, गीतले तपाईँलाई समस्या गरिरहेको छ भनेर तपाईँले त्यो सम्पूर्ण चेक गर्नु होला र डिलिट गर्नु होला। र यहाँनिर निड्स रिभ्यू लेखेको छ, यसमा पनि क्लिक गर्नु होला। यसमा क्लिक गरेर यहाँनिर कुनै भिडियो आएको छ भने तपाईँको म्युट भिडियो चाहिँ यहाँनिर रहने गर्छ, त्यो पनि डिलिट गर्नु होला। र तपाईँले आफ्नो मात्रै ओरिजिनल भिडियोहरू राख्नु होला, ओरिजिनल आवाजको आफ्नो ओरिजिनल फेसहरूको भिडियो छ भने तपाईँको अनिवार्य रूपमा तपाईँको कन्टेन्ट मोनिटाइजेसन आउँछ। यदि तपाईँको अरू आवाजवाला, अरू गीतवाला धेरै भिडियोहरू मिक्स छ भने त्यो भिडियोहरूलाई चाहिँ डिलिट गरिदिनु होला। तपाईँले डिलिट गरिसक्नुभयो भने तपाईँको केही टाइममा, केही समय अथवा केही महिनामा चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन आउँछ है।